आई केयर सेन्टर तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा I checkup, computerise अनि digital eye testing, glaucoma, retina, diabetic retinopathic अर्थात् मधुमेह, यदि माइनर सर्जरी गर्नु परे syringing, pterygium, foreign body, contact surgery, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, I pressure इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे branded optical frame, Oxford, Opium, Ray-Ban, सनग्लासेसमा Oxford, Ray-Ban, Zara, contact lens, Acme, silk lens, colour contact, optical glass, Crizal, photochromatic, UV protections, blue ray इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेगाना Eye Care Centre, 10th Mile, Kalimpong.
Gorkha Janmukti Morcha Vinay Tamang खेमाको हाइकमान्डको निर्देशलाई अनुपालन गर्दै मोर्चा 39 नम्बर समष्टि कमिटीले बुधबार समष्टिका विभिन्न ठाउँहरूमा एनआरसीलाई लिएर व्यापक पोस्टरिङ गर्यो। समष्टि महासचिव सार्जन गुरुङ, केन्द्रीय सदस्य पी वाङ्गेल भुटिया तथा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष तथा जिल्ला कार्यकारी युवा अध्यक्ष बारु थापा लगायत समष्टि स्तरका सबै पद अधिकारीहरूको अगुवाईमा यस दिन समष्टिका बर्मेक, मन्सोङ, कास्योङ, साङसेर एवं रम्फू डिभिजन लगायत रम्फू हाइवे क्षेत्रमा पनि व्यापक पोस्टरिङ गरिएको छ। पोस्टरिङबारे महासचिव सार्जन गुरुङ अनि जिल्ला कार्यकारी अध्यक्ष बारु थापा साथै केन्द्रीय सदस्य पी वाङ्गेल भुटियाले मोर्चा एनआरसीको विरोधमा नरहेको तर यसको प्रक्रियाको भने विरोध गरिरहेको स्पष्ट गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी 39 नम्बर समष्टिको युवा मोर्चाको तत्वावधानमा जुन अहिले आसाममा 1 लाखभन्दा बढी गोर्खाहरूलाई जुन प्रकारको एउटा आपत आइपरेको छ, त्यही प्रकारले त्यही आपत दार्जिलिङ र अरू भारत अरू क्षेत्रमा बसोबासो गर्ने गोर्खाहरूलाई पनि आपत आइपर्छ भन्नेको एउटा जुन प्रकारको एउटा सङ्केत देखिँदैछ, एउटा कालो बादल मराडिरहेको देखिँदैछ, त्यसलाई एउटा एनआरसीलाई हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट यसलाई विरोध गरेको भएनौँ। तर जुन प्रकारले भारत सरकारले एनआरसीलाई एउटा इम्प्लिमेन्टेसन गर्ने जुन एउटा उहाँहरूले एउटा क्राइटेरिया, जुन एउटा उहाँहरूले एउटा मापदण्ड राख्नुभएको छ, त्यसले गर्दाखेरि कहीँ भारतभरि छरिएर बसेको गोर्खाहरूलाई पनि एउटा तिरमार्ग आइपर्ने सङ्केत देख्दैछौँ। र हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट भन्दैछौँ, हामी गोर्खाहरू भूमिसँगै भारतमा आएका हौँ र हामी गोर्खाहरू भारतवर्षको स्वाधीन भए पश्चात, स्वाधीन हुनुभन्दा पहिला पनि भारतवर्षमा गोर्खाहरूले जुन प्रकारको एउटा त्याग र बलिदान दिएर भारत देशलाई स्वतन्त्र गर्नुमा जुन प्रकारको एउटा भूमिका निर्वाह गरेको थियो, त्यस पश्चात भारत स्वतन्त्र भए पश्चात एउटा भारतको संविधान निर्माण गर्नुमा पनि गोर्खा सपुत्र स्वर्गीय अरिबहादुर गुरुङ एकजना त्यसमा हस्ताक्षर गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तपाईँहरूलाई विशेष स्मरण ज्ञान भएको कुरो हो। अर्को कुरो, भारतको जनगणमन राष्ट्रिय धुनमा पनि क्याप्टन रामसिंह ठकुरीज्यूले जुन एउटा धुन दिनुभएको थियो, त्यस प्रकारले अहिले पनि हेर्नुहुन्छ भने देशको सिमानामा गोर्खाहरूले एउटा आफ्नो ज्यानको बाजी लगाएर जुन प्रकार देशलाई आज सुरक्षा प्रदान गरिरहेको छ, त्यसलाई हेरेर पनि आज भारत सरकारले गोर्खाहरूमाथि न्याय गरेको हुनुपर्छ। भारत सरकारले जुन प्रकारले आसाममा आज दुईटा जातिलाई इनहेबिटेड इनहेबिटेन्टको दर्जा दिएर जुन प्रकारले एउटा ओरिजिनल त्यहाँको हेबिटेन्ट भनेर दर्जा दिएर एउटा प्रोटेक्टेड लिस्टमा हालेर गरेको छ, त्यही प्रकारले भारत सरकारले भारतभरि बसेको सबै गोर्खाहरूलाई पनि एउटा प्रोटेक्टेड लिस्टमा हालेर इनहेबिटेन्टको दर्जा दिनुपर्छ भन्ने हाम्रो माग छ। र यस विशेष गरेर यस विषयमा म अझ विस्तृत रूपमा भन्नको निम्ति म कालिम्पोङ वर्किङ प्रेसिडेन्ट गोर्खा जनमुक्ति युवा मोर्चा प्रेसिडेन्ट श्रीमान बारू थापाज्यूलाई यहाँ निम्ताउँदछु।
र विशेष गरी है जुन प्रकारले आज आसाममा एनआरसी लागे पश्चात जुन गोर्खाहरूलाई पनि 1,60,000 गोर्खाहरू त्यहाँ एउटा अहिले एनआरसीको चपेटमा परिरहेको छ र त्यसले गर्दाखेरि हामी चाहन्छौँ, भारत सरकारलाई भन्न चाहन्छौँ, भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्रीलाई, साथसाथै हाम्रो यहाँ पहाडबाट जिताएर पठाएको सांसदलाई पनि हामी सांसद महोदयलाई पनि यो भन्न चाहन्छौँ, तपाईँ आज यहाँ दार्जिलिङ पहाडमा घुमेर होइन, तर तपाईँ आसाममा गएर घुमेर त्यहाँ गोर्खा जातिको के कस्तो अवस्था छ त्यहाँ गएर बुझेर गोर्खा जातिलाई बचाउने काम तपाईँले पनि गर्नुपर्छ। र त्यसैले गर्दा हामी चाहन्छौँ, हामीले भन्दैछौँ, हामीलाई गोर्खाहरूलाई जुन आज आसामको आदिवासीहरूलाई ओरिजिनल हेबिटेन्टको जुन एउटा प्रोटेक्सन दिएर बचाएको छ, त्यसरी नै दार्जिलिङको गोर्खाहरूलाई पनि यहाँनिर बचाएको हुनुपर्छ। गोर्खाहरूलाई यहाँनिर ओरिजिनल हेबिटेन्ट यहाँको जुन एउटा गोर्खा जनजाति भनेर तपाईँहरूले यहाँ दिनुपर्छ। र सँगसँगै हामी यो पनि भन्न चाहन्छौँ कि गोर्खाहरूलाई पश्चिम बङ्गाल सरकारले माया गरेर एउटा पहाडको सम्पूर्ण 11वटा जातिलाई जनजाति बनाउने एउटा प्रस्ताव बङ्गाल क्याबिनेटले पास गरेर पठाइसकेको पनि आज 5 वर्ष भइसकेको छ र त्यसलाई चाँडोभन्दा चाँडो भारत सरकारले पास गरेर गोर्खाहरूलाई ट्राइबल बनाएर अनि यहाँको जनजातिको मान्यता दिएर गोर्खाहरूलाई बचाएको हुनुपर्छ, ओरिजिनल प्रोटेक्सन दिएको हुनुपर्छ भन्ने हामी आह्वान गर्छौँ। र त्यसैको विरुद्धमा हामी एनआरसीको विरोधमा छैनौँ, तर जुन एनआरसीले चाहिँ गोर्खाहरूलाई आज उच्छेद बनाइराखेको छ त्यसको विरोधमा छौँ। किनभने हामी भारतीय हौँ, हामी भारतीय भएर नै आज देशको रक्षाहरू गरिरहेका छौँ। त्यो कुरा देशले बुझेको हुनुपर्छ। अनि सम्पूर्ण हाम्रा जति पनि विपक्षीको साथीहरूले पनि यो कार्यलाई चाँडोभन्दा चाँडो मैदानमा उत्रेर विरोध गर्नुपर्छ। आज सरकारको ललोपोतमा लागेर फेरि भोलिको दिनमा गोर्खालाई आइपर्ने आपत आउने दिनहरूबाट आज नै गोर्खाहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। र यही हाम्रो सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको यही माग छ कि गोर्खाहरू यहाँबाट भूमि उच्छेद हुनु हुँदैन, गोर्खाहरूले यहाँ प्रोटेक्सन पाउनुपर्छ भन्ने कुरा यही हाम्रो ठुलो माग छ। हाम्रा कालिम्पोङ जिल्ला समितिका सदस्य हाम्रा अङ्गेल भोटियाले तपाईँलाई दुई शब्द बताइदिनु।
आज 39 नम्बर समष्टिको अन्तर्गत जुन चाहिँ एनआरसीको पार्टी अध्यक्षको निर्णय अनुसार जुन चाहिँ आज हामी पोस्टरिङको कार्य गरिरहेको छौँ, जुन चाहिँ पोस्टरिङमा हामीले यो लेखेको छैनौँ कि हामी एनआरसीको खिलाफमा छौँ भनेर, यसमा हामी एनआरसीको साथमा नै छौँ। तर पनि एनआरसी हुँदाखेरि हामी जति पनि गोर्खे सन्तान छ, हाम्रो भारतभरि छरिएर बसेका गोर्खे सन्तानहरू छ, उहाँहरूलाई असुविस्ता नहोस् र अछेद नहोस् देशबाट। देश आजाद हुनुभन्दा अघिदेखि नै हामी यो भारत देशमा कति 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 कुरोको बलिदान दिएर यो देशलाई नै आफ्नो सब कुछ मानेर हामी जमिनसँगै आएका गोर्खा हौँ। र यो एनआरसीले हामी पहाडवासीलाई मात्र नभएर सम्पूर्ण भारतवर्ष छरिएर बसेको गोर्खाहरूलाई अनुच्छेद नहोस् र कुनै पनि प्रकारको असुविस्ता नहोस् भन्ने हेतुले आज हामी यो पोस्टरिङ गरिरहेका छौँ र जनजनार्दनलाई हामी यो सम्झाउन खोजिरहेका छौँ कि हामीले एनआरसीलाई विरोध गरेका होइनौँ। हामी एनआरसीबाट हामीलाई कसरी सुरक्षा पाउँछ यही उद्देश्य लिएर हामीले पोस्टरिङमा पनि यही गरेका छौँ। अहिले विगतको हाम्रो एमएलए निरज जिम्बाज्यूले पनि भन्नुहुन्थ्यो, तिमीले जिटिएलाई हटाऊ, जिटिएलाई हटाऊ तब मात्र हुन्छ। जिटिए त बसी नै बस्छ, जिटिए बसिरहेको हुन्छ। जिटिएले हामीले हाम्रो पहाडको हर गोर्खा सन्तानलाई जो सहुलियत पाउनुपर्ने कुरोहरू छ त्यो सहुलियतहरू आइरहेको छ। तपाईँले गएर एसेम्ब्लीमा बोलिदिनु पर्ने गोर्खाहरू हितको लागि, गोर्खाहरूको सुविधाको लागि गोर्खाको यहाँको एउटा पर्मानेन्ट सल्युसन, तपाईँहरूले पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा गर्नुहुँदैछ। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो अहिलेसम्म हामीले बुझ्न सकेको छैनौँ, जान्न सकेको छैनौँ। तपाईँहरूले यो कुरोलाई लिएर जिटिए भन्दा माथिको स्तरको जस्तो लद्दाख युटी भएर गयो त्यो स्तरको तपाईँहरूले लिएर आउनु सक्नुहुन्छ भने यो जिटिए त अलरेडी नै खारिज भएर जाइहाल्ने कुरो हो। त्यसमा हामी समर्थन तपाईँलाई 100% जनाउनेछौँ। र मेन मुद्दा आज 39 नम्बर समष्टिको अन्तर्गत जुन चाहिँ पोस्टरिङको कार्यक्रम भइरहेको छ, हाम्रो 39 नम्बर समष्टि सेक्रेटरी श्री साजन गुरुङ, कालिम्पोङ जिल्ला समिति युवा वर्किङ प्रेसिडेन्ट मारुत थापा लगायत म कालिम्पोङ जिल्ला समिति युवा मेम्बर पी वाङ्गेल भोटिया, हामी यसरी नै 39 नम्बर सम्पूर्ण 39 नम्बर समष्टिबाट सम्पूर्ण युवाहरू एकत्रित भएर आज सम्पूर्ण 39 नम्बर समष्टि हाइवेदेखि लिएर 39 नम्बर समष्टि पर्ने मामखोला, नक्सा, ब्यारेक, मनसङ, कासिमदेखि यस्तै गर्दै गएर 14 माइल, 14 माइल साङसे खासमल लिएर गएर खामदुङ भालुखोप खामदुङ पेतोङसम्म हामीले आज पोस्टरिङको कार्यक्रम गरिरहेका छौँ। र सम्पूर्ण गोर्खाहरू तपाईँहरू जागरुक भएर बसिदिनुहोस्। अनि विपक्षमा हुने हाम्रो राजनैतिक दलका नेतृत्ववृन्दहरू पनि यस लडाइँमा तपाईँहरू पनि सहभागिता दिलाइदिनुहोस् भन्ने मेरो छोटो वक्तव्य राख्दै आजको यो कार्यक्रमलाई फेरि हामी अगाडि बढेर जानेछौँ र समयको पनि ख्याल राख्दै मेरो दुई शब्दलाई म यही समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा।
पहाड तराई प्राथमिक शिक्षक समिति दार्जिलिङ सहरी क्षेत्रद्वारा बुधबार दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा शिक्षक सम्मान समारोह 2019 आयोजित गरियो। कार्यक्रममा जिटिए चेयरम्यान अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा स्थानीय विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूलाई उनीहरूले आफ्नो क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान जनाइएको थियो। जिटिए चेयरम्यान अनित थापाले गाउँ बस्ती, चिया कमान, सिन्कोना कमान वासीहरूको समस्या एवं गुनासोहरूलाई बुझ्न जिटिएका विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहेका छन्। यसै क्रममा बुधबार उनले दार्जिलिङको दबाईपानी चिया कमानको भ्रमण गरी त्यहाँका जनतासित सोझो संवाद गर्दै जमिनी जायजा लिएका छन्।
दबाईपानी गाउँमा राखिएको सभाका सभापति महोदय अनि यस गाउँवासी, हाम्रा गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण सबैलाई गोर्खा अभिनन्दन टक्राउँदछु। र यस दबाईपानीबाट सायद एक महिना अगाडि होला यहाँको दबाईपानीवासीले हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई आत्मसात गर्ने मङ्गल कम्युनिटी हलमा आएर उहाँहरूले समर्थन गराउनु भएको थियो। र त्यति बेला मैले उहाँहरूलाई बाचा दिएको थिएँ, तपाईँहरूको गाउँमा आएर तपाईँहरूलाई गाउँवासीलाई भेट्छु अनि गाउँको अवस्था के कसो छ म आफै आफ्ना आँखाले हेर्छु भनेर मैले तपाईँहरूलाई बाचा दिएको थिएँ। र त्यही कारण आज त्यसको अनुरूप म आज तपाईँहरूको माझमा छु। मलाई माथि नै गाडी रोकेर हिँड्नु जानुपर्छ भनेर भन्नु थियो, होइन म गाडीमै जान्छु, गाडी पुग्छ कि पुग्दैन म हेर्छु भनेर भनेको थिएँ। गाडीको चक्कै कुद्नु नपर्ने बाटो रहेछ, चिप्लेर आफै अगाडि बढ्ने बाटो रहेछ। सायद तपाईँहरूलाई मलाई बोलाउनु भएको यहाँ मेन उद्देश्य नै तपाईँहरूको बाटो नै हो जस्तो लाग्यो मलाई। अघि यहाँ म मात्रै भन्दा अगाडि सायद यो बुथ कमिटीको सेक्रेटरी होला भाइले भन्दै थियो, लिडरहरू आएर तपाईँहरूलाई आश्वासन दिएर धेरै गयो, तर बाटो चाहिँ बन्नेन भन्ने कुरा उहाँले राख्नुभयो। त्यो कुरा सही पनि हो। लिडरहरू इलेक्सनको अगाडि तपाईँहरूलाई आएर ठुलो ठुलो बाचा दिन्छ र इलेक्सनको पश्चात उहाँहरू सायद तपाईँहरूलाई भेट्न आउने फुर्सद पनि हुँदैन। हुन त तपाईँहरूले तपाईँहरूको पक्षको भोट हाम्रो पक्षमा, हामीले मागेको पक्षमा तपाईँहरूले त्यस्तो दिनु भएन। र पनि म एउटा अवधामा बसेपछि मैले नछुटाइकन काम गर्नुपर्छ, भोटको रिजल्ट नहेरी मैले काम गर्नुपर्छ। म जुन अवधामा छु त्यो भोटको रिजल्टको लागि होइन, जनताको सुविधाको लागि यो मलाई कुर्सी सरकारले दिएको हो र त्यही ध्येयले म काम गर्दै हिँड्छु। र तपाईँहरूको जुन यो बाटोको समस्या छ, म यहाँबाट गएर एकपल्ट इन्जिनियर डिपार्टमेन्टसँग बस्छु। मैले सुन्दैछु यहाँ डिपिआर पनि बनिसकेको छ भन्छ, र त्यो कुन तरिकाले बनिएको, त्यो डिपिआर ठिक छ कि छैन, आजको रेटमा बनिएको छ कि छैन, किन मैले तपाईँहरूलाई नबुझिकन म वर्ड दिँदिनँ। हेर्नुहोस्, किन जब दिन्छु म काम गर्छु, बनिनुपर्छ। मैले देखेको कुरो म तपाईँहरूको माझमा आएँ, हेरेँ, यो अवस्था देखेँ, गाउँहरूको अवस्था देखेँ। मैले अघि यहाँ पानीको पनि धेरै दुःख छ, खेतीपाती गर्छ भन्दाखेरि मैले हाम्रो नौरा साथीलाई एग्रिकल्चर डिपार्टमेन्ट इन्जिनियर ल्याएर सर्वे गरेर पानीको रिपोर्ट पनि बुझाउनु, किन खेतीपाती गर्ने जग्गा रहेछ भनेर भने मैले। र अब तपाईँहरूको गाउँमा म नेक्स्ट भिजिट गर्दाखेरि यो बाटोको फन्ड छुट्याएर सबै पक्का कागजपत्र बनाएर चाहिँ म तपाईँहरूको काम सुरु गर्न आउँछु। अहिले नै तपाईँहरूलाई यो भोट माग्ने भाषा चाहिँ म दिएर जाँदिनँ। हेर्नुहोस्, मैले बोलेपछि तपाईँहरू धेरै ठुलो आश गर्छ, आजको भोलि मैले तपाईँहरूलाई गरिदिइहाल्छु भनेर पनि जाँदिनँ। म गएर इन्जिनियरलाई बोलाउँछु, सबै बुझ्छु, कागजपत्र गरेको छ कि छैन, तपाईँहरूको पक्का नापजोक भएको छ कि छैन, कि तपाईँहरूका झुक्काउने फिता चलाएको मात्रै हो कि, त्यो मैले बुझ्नुपर्छ। हेर्नुहोस्, र आज यहाँबाट गएर म डिपार्टमेन्टसँग बुझेर तपाईँहरूको के छ रिपोर्ट यो बाटोको, त्यो राम्रोसँगले म हेर्छु। नेक्स्ट टाइम फेरि म यो गाउँमा आउँदाखेरि तपाईँहरूको बाटोको फन्ड अप्रुभल भएर मात्रै आउँछु। हेर्नुहोस्, अब तपाईँहरूको यो बाटोमा अनुहारमा यो अनुहार फेरि बाटो नभए म देखाउन सक्दिनँ। तपाईँहरूले आज मलाई यो बाटोको लागि मात्रै बोलाएको, अरू कसैको लागि होइन, मैले थाहा पाइसकेँ। हेर्नुहोस्, र तपाईँहरूले हामीलाई, हाम्रो पार्टीलाई समर्थन गर्नुभएको पनि हाम्रो अनुहार हेरेर होइन, यो बाटो बनिन्छ कि भनेर हेर्नु गर्नुभएको मैले बुझिसकेको छु।
पश्चिम बङ्गालको उत्तर दिनाजपुर जिल्लासित सटिएको बिहारको सीताझाडी इलाकामा नानी चोरको सन्देहमा खेद्दा एकजना मोटरसाइकल सवार व्यक्तिको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार सीताझाडी इलाकामा आज बुधबार बिहान एउटा मोटरसाइकलमा तीनजना युवकहरू गाउँ पसेका थिए। गाउँका मानिसहरूले सम्झे कि नानी चोरहरू यिनै हुन्। त्यसपछि गाउँलेहरूले ती युवकहरूलाई पक्रिन खोज्दा ती युवकहरू भागे। यसरी युवकहरू भागेपछि हो न हो नानीहरू चोरेर मुटु कलेजो मृगौलाको व्यापार गर्ने गिरोह यिनीहरू नै हुन् भन्दै गाउँलेहरूले तिनीहरूलाई खेद्नसम्म खेदे। बताइन्छ कि मोटरसाइकलमा भाग्दा ती युवकहरूले आफ्नो मोटरसाइकल यति स्पिड कुदाएका थिए कि बाटोमा जाँदै गरेको एउटा साइकल सवारलाई धक्का दिने हुँदा आफ्नै बाइक पल्टिएर दुर्घटनाग्रस्त भयो। दुर्घटनामा बाइकमा सवार एकजना युवक आकालु मोहम्मदको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना अस्पतालमा सिरियस कन्डिसनमा रहेको बताइएको छ। अर्कोतिर साइकल सवारको पनि कम्मर भाँचिएको बताइएको छ। यस घटनालाई लिएर बिहारको पटिया थानाको पुलिसले जाँच गरिरहेको छ भने मृतकको शवलाई आज नै इस्लामपुर महकुमा अस्पतालमा ल्याइएको थियो, जहाँ अन्य घाइतेलाई पनि अस्पतालमा भर्ना गरिएको जानकारी पाइएको छ।
हुआ?
वो साइकिल लेके जा रहा था, पीछे से ठोक दिया मोटरसाइकिल वाला।
हाँ, इसका क्या हुआ साइकिल वाला का?
साइकिल वाला कमर टूट गया है, जांघ टूट गया है, चोट वोट लगा है खूब।
हाँ हाँ
साइकिल वाला तो पूरा बेहोश है, वो तो अभी होश में आया।
हाँ, मोटरसाइकिल वाला तो मर गया।
हाँ, वो तो एक आदमी मर गया उसमें।
ये साइकिल लेके जा रहा था, उधर से मोटरसाइकिल वाला ठोक दिया।
पीछे से पीछे ठोक दिया है साइकिल वाला को।
अच्छा, जिसको ठोका उसका नाम?
सारुल है ना, सारुल।
साहुल।
और मोटरसाइकिल में 3 आदमी था।
अच्छा, आपका नाम?
MD Matin, Mohammad Matin Alam, Potia.
घर कहाँ?
এটা মোর ভাই হবে, নাম আকালো।
हाँ हाँ।
এনে ইয়ারা থোড়ক বাজারের বিচত কাল আজ 7 बजे मतलब একটা ছ ধরা করে এরা ইটা দেখা যায় মোটর সাইকেল।
हम्म हम्म हाँ।
হ্যাঁ, যাতে যাতে একটি বাচ্চা সাইকেলওয়ালা ছিল আর এরা দুজন ছিল। যাতে যাতে ইটা হাদসা হল ওরা, मतलब साइकिल वाला उधर से হচ্ছিল सीताहारिर बिचत साइकिल वाला आस्ते आस्ते এরা গাড়ি লাগছিল, ব্রেক নিলেনি তা আমার ভাইটি मतलब ये होंगे
যে মারা গেল ও কে হবে আপনার?
वहाँ मोर भाई होबे, नाम से और आकालू।
আচ্ছা, অ্যাক্সিডেন্টটা কোথায় হলো?
सीताझाड़ी स्कुलेर बगलत।
ও, যে মারা গেল ওর নাম?
আকালু।
আকাল। আপনার নাম?
আমার নাম তানবীর।